안녕하세요 अनि नमस्ते। म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक युनिट वाइज क्वेसनको प्रतीक्षामा बसिराख्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूलाई फेरि पनि युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। प्रत्येक युनिट वाइज क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज हामी युनिट 12 अथवा सिब इग्वामा प्रवेश गरिसकेका छौँ। आज पनि हामी सदाझैँ 12 युनिटबाट सोध्न सकिने सम्भावित महत्त्वपूर्ण क्वेसनहरूको साथसाथमा फिसुदान फान्देमालको साथसाथमा छङ्बो र मुनुवा सम्बन्धी क्वेसनहरू पनि हामी सल्भ गर्नेछौँ। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ आज मात्र हाम्रो युट्युब च्यानलमा जोइन हुनुभएको छ अथवा आज मात्र हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई लाइक र सेयर गर्न भने नभुल्नुहोला भन्दै ढिला नगरी आजको क्लास हामी सुरु गरिहालौँ है। 40 प्लस क्वेसन हामी आज सल्भ गर्नेछौँ, किनभने महत्त्वपूर्ण युनिट भएको कारणले हामी फिसुदान फान्देमाल त्यसपछि क्वेसन प्र्याक्टिसको साथसाथै छङ्बो र मुनुवा पनि प्र्याक्टिस गर्नेछौँ है। ल, आज हाम्रो कति युनिट छ? युनिट 12 छ। सोध्न सकिने महत्त्वपूर्ण क्वेसन भनेर मैले राखेको छु। सुरुमा हामी फिसुधान प्र्याक्टिस गर्नेछौँ साथीहरू। 12 युनिटबाट सोधिने अथवा महत्त्वपूर्ण कति चाहिँ फिसुधान छ त्यो सम्पूर्ण फिसुधान राखेको छ भने महत्त्वपूर्ण मिनिङहरू पनि समावेश गरेको छौँ। आज हाम्रो 12 युनिटमा शीर्षक चाहिँ के छ भने थेजुङ खेथोङ भन्ने छ साथीहरू। थेजुङ भनेको सार्वजनिक हो, खेथोङ भनेको यातायात है। कोरियाका सार्वजनिक यातायातको बारेमा चाहिँ हामी आज पढ्नेछौँ। योसँग रिलेटिभ क्वेसनको साथसाथै छङ्बो र मुनुवाबाट निकालेका क्वेसन र छङ्बो र मुनुवा पनि हामी मजाले बुझ्ने गरी नै पढ्नेछौँ। थेजुङ भनेको छ, यहाँनिर थेजुङको सिमिलर मिनिङ पढ्नुहोस्। थेजुङ, खोङगोङ, खोङदोङ र खोङजुङ भन्छ। चारवटा मिनिङ याद गरिहाल्नुहोस् है। जस्तै थेजुङ खोथोङ भने खेथोङ भनेर हामीले पढिसक्यौँ, सार्वजनिक यातायात। खोङगोङ खिगवान भनेर हामीले पढ्नेछौँ। खोङगोङ भनेको सार्वजनिक, खिगवान भनेको संस्था। खोङदोङ भनेको पनि सार्वजनिक हो। खोङदोङ सुबग्वान भनेर हामी पढ्नेछौँ, सार्वजनिक बानी बेहोरा आचरणको बारेमा पनि हामी पढ्नेछौँ भने खोङजुङ भनेको पनि सार्वजनिक। समग्रमा थेजुङ, खोङगोङ, खोङदोङ र खोङजुङ भनेको के रहेछ? सार्वजनिक। चारवटा मिनिङ मजाले याद गर्नुहोला। अनि यहाँनिर हेङदोङ भनेको छ। हेङदोङ र ह्वालदोङ भनेको के रहेछ? क्रियाकलाप भनेको छ। हेङदोङ र ह्वालदोङ है। अनि इनहान भनेको पनि कारण हो, सायु भनेको पनि कारण हो, इयु भनेको पनि कारण हो, ओनिन भनेको पनि कारण हो भने इन्हे भनेको पनि कारण हो। युजेस धेरै हुन्छ साथीहरू। एउटा फिसुधानको लागि मात्र नभएर हामीले मिनिङहरू पनि प्र्याक्टिस हुने र इक्जामका लागि महत्त्वपूर्ण हुने भएकोले हामीले सम्पूर्ण मिनिङ चाहिँ सुरुदेखि पढ्नै पर्ने हुन्छ है। त्यसको लागि मैले प्रत्येक युनिट वाइज सुरुमा फिसुधान, आवश्यक अनुसार फान्देमाल अनि चाहिँ क्वेसनहरू प्र्याक्टिस गराइरहेको छु। अब इनहान, सायु, इयु, ओनिन र इने भनेको कारण, थादा, थादा, थाप्सुङ हादा अनि सुङ छादा, नयाँ मिनिङ है साथीहरू। थादा, थाप्सुङ हादा र सुङ छादा भनेको के गर्नु? चढ्नु है। यो पनि सुङ छादा भनेको पनि चढ्नु है। नेरिदा भनेको झर्नु। अब नेरिदाले मिनिङ त धेरै अरू पनि जनाउँछ। नेरिदा भनेको झर्नु पनि हुन्छ, सामानहरू झार्नु पनि नेरिदा प्रयोग गरिन्छ, माथिबाट तल झर्दा पनि नेरिदा प्रयोग गरिन्छ। अब यहाँनिर गाडीबाट झर्नुमा पनि नेरिदा र हाछा हादा, यहाँनिर यो मिनिङ चाहिँ धेरै युजेज भएको हुन्छ। नेरिदा र हाछा हादा भनेको के गर्नु? झर्नु हुन्छ है। नेरिदा हाछा हादा भनेको झर्नु है। अनि अरू मिनिङ पनि हेर्दै जाउँ हामी। अर्को माउल खोह्याङ र थोङ्ने भनेको छ। गाउँ, टोल र छिमेक सिमिलर मिनिङ मिल्छ। माउल बसु भने फसु भनेर पढ्नेछौँ। खोह्याङ भनेको गाउँघर, थोङ्ने भनेको छिमेक टोल भनेर हामी बुझ्न सक्छौँ। अर्को खोसोक छिसोक भनेको छ।
खोसोक, छिसोक र छोसोक भनेको छ उच्च गति। यो छोसोक भनेको नि साथीहरू, यो खोसक र ख्वासक भनेको उच्च गति हो, त्योभन्दा पनि आउट गति, धेरै उच्च गतिलाई के भनिन्छ? छोसोक भनिन्छ। यो चाहिँ युजेज हुने धेरै इम्पोर्टेन्ट मिनिङ हो, याद गरिहाल्नु होला, सबै इम्पोर्टेन्ट छन्। खोसोक, ख्वासोक र अर्को के छ? छोसोक भनेको के रहेछ? उच्च गति भनेर पढ्नु होला भने अर्को के छ हेर्नु त, त्यहाँनिर के भनेको छ भने अनि खिछा, यल्छा, छल्दो, यो चाहिँ नयाँ बुकमा आएको छ नि हैन। खिछा, यल्छा र छल्दो भनेको के रहेछ? रेल हो भने छियाछल भनेको के हो? भूमिगत रेल हो है। खिछा, यल्छा र छल्दो याद गर्नु होला। खिसा र उन्जन खिसा भनेको ड्राइभर भइहाल्यो भने फिहेङ्गी फ्यो भन्छ साथीहरू। अर्को हेर्नुहोस् त, हाङकोङ गोन भन्छ। हाङगोङ गोन भनेको प्लेन टिकट। उच्चारण चाहिँ हेरौँ है। फिहेङ्गी फ्यो, हाङकोङ गोन भनेको के रहेछ? प्लेन टिकट भयो भने फे, सनबाक, युरामसन, असन, खोगी छाबी फे भनेको छ। सबै पानी जहाजको सिमिलर मिनिङ मिल्छ, तर अवस्था अनुसार हेर्नुहोस् है। असन र खोगी छाबी फे भनेको छ, यो चाहिँ माछा मार्नका लागि प्रयोग गरिने पानी जहाज हो। असन र खोगी छाप, खोगी भनेको के हो? मासु, छाप भनेको समात्ने, फे भनेको पानी जहाज। मासु भनेपछि अब पानी जहाज युजेज हुने भनेको समुद्रमा हो, समुद्रमा पानी जहाज युज हुन्छ। अब तपाईलाई पानीमा पाउने जो मासु छ त्यसलाई माछा नै भनिन्छ। असन खोगी छापी फे भनेको माछा मार्ने पानी जहाज हो। युरामसन भनेको यो युरामसन भनेको चाहिँ युराम भन्ने एउटा नदी छ, त्यसमा चल्ने पानी जहाजलाई युरामसन भनिन्छ। सनबाक र फे भनेको पनि के हो? पानी जहाज हो है, याद गर्नुहोला। अब यो पानी जहाज रोकिने ठाउँलाई हामीलाई थाहा छ, हाङ्गु अस्ति पनि मैले लेखाइदिएको छु, हाङ्गु भइहाल्यो। अर्को यगेक थमिनल, के भन्छ अरे? यगेक थमिनल, यगेक थमिनल दुईटा भयो। हाङ्गु भनेको पनि बन्दरगाह हो, हाङ्गु भनेको पनि बन्दरगाह हो। थोबु भनेको पनि के हो? थुबु भनेको पनि बन्दरगाह हो है। तीनवटा मिनिङ चाहिँ याद गर्नुहोला। हाङ्गु यगेक थमिनल, अर्को के भनेको छ? हाङ्गु एगेक थमिनल, दुईचोटि हाङ्गु भयो। यहाँनिर सनछाकजाङ, के भने मैले? सनछाकजाङ, यो हातले लेख्दाखेरि अलिक ठुलो भइरहेछ है मेरो। सनछाकजाङ है, सनछाकजाङ भनेको लेख्न खासै मिल्दैन कि यो के भइरहेछ। सनछाकजाङ भनेको पनि के हो? बन्दरगाह भयो है। ल, मिनिङहरू याद गरिहाल्नु होला। अब हामी अरू मिनिङ पनि हेरौँ साथीहरू। हान्गा हादा, यगा हादा र ययु हादा भनेको छ। हान्गा हादा, यगा हादा र ययु हादा भनेको फुर्सद अथवा फुर्सदको समय भनिन्छ भने खारा थादा र ह्वानसुङ है, सुङ हादा भनेको गाडी परिवर्तन गरेर चढ्नु। जस्तै तपाईँले बसमा चढेर आउनुभयो, बस छोडेर छियाछलमा जानुभयो भने खारा थादा र ह्वानसुङ हादा भयो। फेरि ह्वानसुङ र ह्वानसुङ बिर्सिनुहुन्छ भनेर राखेको मिनिङ हो यो, युनिटमा रिलेटिभ चाहिँ छैन, अर्को युनिटमा छ यो। ह्वानसुङ हादा, इब्बेल हादा, सुङबेल हादा र फेउङ हादा भनेको के गर्नु? यो चाहिँ बिदाई गर्नु है। ह्वानसुङ र ह्वानसुङमा झुक्किन्छ कि भनेर राखेको हो मैले। खारा थादा र ह्वानसुङ हादा भनेको गाडी परिवर्तन गरेर चढ्नुहुन्छ भने ह्वानसुङ हादा, इबेल हादा र सुङबेल हादा र फेउङ हादा भनेको बिदाई गर्नु भयो है। अर्को मिनिङहरू हेर्दै जाउँ अब हामी। अर्को हेरौँ, खत्ता, सान्छे खादा, थोबो हादा र फोहेङ हादा भनेको हिडडुल गर्नु। याद गर्नुहोस् त, खत्ता, सान्छे खादा, थोबो हादा, फोहेङ हादा हिडडुल गर्नु। खिरी फोक्छा भादा भनेको छ र खिरी माखिदा बाटो जाम हुनु, सबै मिल्छ। छागा माखिदा, छागा मिल्लिदा, छागा हुन्जा भादा भनेको गाडी जाम हुनु। अब सबै मिल्यो नि, खिरी फोक्जा भादा र खिरी माखिदा भनेको बाटो जाम हुनु। अनि छागा माखिदा, छागा मिल्लिदा, छागा होन्जा भादा। अब समग्रमा हामीले फोक्जा भादा, माखिदा, मिल्लिदा र होन्जा भादा भनेको जाम हुनु भनेर बुझ्नु पर्यो है। खिरी फोक्जा भादा र खिरी माखिदा हुन्छ।
छागा माखिदा पनि हुन्छ, छागा मिल्लिँदा पनि हुन्छ, छागा होन्जा भादा पनि हुन्छ है। यो सबै मिल्ने सिमिलर मिनिङ नै हो, एउटै ठाउँमा नपुगेर मैले यसरी सजिलो होस् भनेर राखिदिएको छु। छोइसोङ हादा र मियान हादा, छोइसोङ आम्निदा मियान आम्निदा माफ गर्नु, तपाईँले केही गल्ती गर्नुभयो मलाई माफ गर्नुहोस् भनेर जाँदाखेरि छोइसोङ आम्निदा मियान आम्निदा। तपाईँले गल्ती गर्नुभयो सागवा हादा माफी माग्नु, यो चाहिँ यङसरुल फिल्दा भन्छ, यो पनि माफी माग्नु। सागवा हादा यङसरुल फिल्दा र यङसरुल हादा भनेको माफी माग्नु भयो है। ल साथीहरू, यो युनिट 12मा सम्भावित फिसुधान हामीले पढ्यौँ भने अब मजाले क्वेसनको प्र्याक्टिस गरौँ है। ल यो युनिटबाट तपाईँले आज 30वटा क्वेसनमा अथवा 30-35 कतिवटा क्वेसन छ, 35 मिलाउने कोसिस गर्नुहोला। यदि 35 मिलाउनु भयो भने तपाईँ यो युनिटमा चाहिँ कम्प्लिट हुनुहुन्छ भनेर बुझ्नु पर्यो है। ल ल थाम थानौई फिसुधान मारोल खुरोसिप्सियो भनेको छ, उस्तै अर्थ चाहिँ छान्नुहोस् भनेको छ। 1 नम्बरमा जाउँ, यहाँनिर ह्वानसुङ हादा भनेको छ, यहाँनिर ह्वानबुर हादा भनेको छ, यहाँनिर ह्वानसोङ हादा भनेको छ, खारा थादा भनेको छ भने सोङबेर हादा भनेर यसरी चारवटा अप्सन दिएको छ। अब अगाडि नै हामीले पढिसकेका छौँ, ह्वानसुङ हादा भनेको सुङ आएको छ, गाडी चेन्ज गरेर गाडी परिवर्तन गरेर चढ्नुलाई ह्वानसुङ हादा भनिन्छ भने यसको सिमिलर मिनिङ के हुन्छ? खारा थादा भनेको पनि गाडी चेन्ज गरेर चढ्नु। ह्वानबुरादा भनेको फेर्ता गर्नु, ह्वानबुरादा भनेको के गर्नु? फेर्ता गर्नु। ह्वानसोङ हादा भनेको बिदाई गर्नु, सोङ आएपछि बिदाई हुन्छ, सोङ बिदाई सोङ चेन्ज है। सोङबेर हादा भनेको पनि के गर्नु? बिदाई गर्नु। अब ह्वानसुङ हादाको फेसुधान के भयो? खारा थादा। ल अब दुई नम्बर हेरौँ साथीहरू। एगा हादा भनेको छ, एगा हादाको सिमिलर मिनिङ चाहियो। फापुदा व्यस्त हुनु, हान्गा हादा भनेको छ, सिमसिम हादा भनेको छ भने ह्वालदोङ हादा भनेको छ। अघि हामीले पढिसकेका छौँ एगा हादा भनेको फुर्सद हुनु, फुर्सदको समय अथवा फुर्सद हुनुलाई एगा हादा भनिन्छ भने यसको सिमिलर मिनिङ, फुर्सदको सिमिलर मिनिङ के हुन्छ? हान्गा हादा भनेको पनि के हुनु? फुर्सद हुनु, फुर्सदको समय, फुर्सद हुनुलाई हान्गा हादा। एगा हादाको फिसुदान हान्गा हादा, ययु हादा भनेर पनि हामीले पढेका छौँ है। फापुदा भनेको यो फान्देमाल व्यस्त हुनु, यगा हादा र हान्गा हादा भनेको फुर्सदिलो हुनु हुन्छ भने फापुदा भनेको के हुनु? व्यस्त हुनु। सिमसिम हादा भनेको बोर लाग्नु हो, खुइछान्ता पनि भन्छ। खुइछान्था भनेको पनि बोर लाग्नु है। खुइछान्ता भनेको ठिकै हुनु, खुइछान्ता भनेको के लाग्नु? बोर लाग्नु। ह्वाल्दोङ हादा भनेको क्रियाकलाप गर्नु। ल यगा हादाको सिमिलर मिनिङ हान्गा हादा हुन्छ। ल अब हामी 3 नम्बरमा जाउँ साथीहरू। 3 नम्बरमा के भनेको छ हेरिहालौँ, कति लगाउनुहुन्छ। हाछा हादा भनेको छ, हाछा हादाको फिसुधान छिटो लगाइदिनुहोस्, कति लगाउनुहुन्छ। थाप्सुङ हादा भनेको छ, नेरिदा भनेको छ, छक्चे हादा भनेको छ भने सुङछादा भनेर भनेको छ। ल हाछा हादाको सिमिलर मिनिङ चाहियो हामीलाई। हाछा हादाको सिमिलर मिनिङ थाप्सुङ हादा चढ्नु, नेरिदा झर्नु। हाछा हादा र नेरिदा चाहिँ सिमिलर मिनिङ हुन्छ है। हाछा हादा भनेको पनि झर्नु, गाडीबाट ओर्लिनु, नेरिदा भनेको पनि ओर्लिनु। थाप्सुङ हादा भनेको चढ्नु, यो चाहिँ सिमिलर भयो। सुङछा हादा र थाप्सुङ हादा र थादा। ल के भएछ फेरि? ल फेरि एकचोटि हेरौँ न त है। हाछा हादा भनेको के गर्नु? झर्नु, जसको सिमिलर मिनिङ हामीले कति लगायौँ? नेरिदा भनेको पनि झर्नु अरे। थाप्सुङ हादा भनेको चढ्नु, गाडीहरू चढ्नुलाई थाप्सुङ हादा, सिमिलर मिनिङ के हुन्छ? सुङछादा भनेको पनि चढ्नु। छक्चे हादा र सित्ता के गर्नु? लोड गर्नु। छक्चे हादा र सित्ताको फान्देमाल पनि नेरिदा भयो नि त होइन। छक्चे हादा र छित्ता भनेको लोड गर्नु, नेरिदा भनेको त्यो लोड गरेको सामान झार्नुमा पनि के प्रयोग गर्यो? नेरिदा। यहाँनिर के बुझ्नु पर्यो भने हाछा हादाको सिमिलर मिनिङ पनि नेरिदा हुन्छ। हाछा हादा भनेको गाडीबाट ओर्लिनु, नेरिदा भनेको पनि थादा भनेको चढ्नु, नेरिदा भनेको ओर्लिनु। अर्को छक्चे हादा र सित्ता भनेको लोड गर्नु हो। नेरिदा र अर्को के हुन्छ? हायक हादा भनेको अनलोड गर्नु। हायक खादा भनेको के गर्नु? अनलोड गर्नु, हायक खादा भयो है। सुङछादा भनेको चढ्नु। अब हाछा हादाको सिमिलर मिनिङ नेरिदा है। ल, अर्को 4 नम्बर हेरौँ साथीहरू। 4 नम्बरमा जाउँ त कति लगाउनुहुन्छ? छल्दो भनेको छ, एल्छा, छिहा, छल, ठेक्सी र फे भनेको छ। हामीले पढिसकेको मिनिङ हो। छल्दो, खिछा र एल्छा भनेको ट्रेन, रेल। छियाछल भनेको भूमिगत रेल मिलेन, ट्याक्सी मिल्ने कुरा भएन, फे भनेको पानी जहाज। छल्दो र एल्छा अथवा एल्छाको ठाउँमा खिछा भनेर पनि आउन सक्छ है। ल, अब हामी 5 नम्बरमा जाउँ। 5 नम्बरमा छिन हादा भनेको छ। यसको फिसुधान चाहियो हामीलाई। छिन्जल हादा छ, खाकाप्ता छ, इक्स खादा छ, ओन हादा। ओन हादा भनेको चाहनु, ओन हादा भनेको चाहनु, इक्स खादा भनेको बानी पर्नु, दक्ष हुनु अथवा कुनै काममा दक्ष हुनु अथवा कुनै काममा बानी पर्नुलाई के भनिन्छ? इक्सु खादा भनेर भनिन्छ। छिन्जल हादा भनेको दयालु भइहाल्यो, छिन्जल हादा भनेको दयालु, खाकाप्दा भनेको नजिक। छिनादा भनेको पनि घनिष्ठ हुनु, नजिक हुनु, मान्छे बीच घनिष्ठ, ठाउँ नजिक छ भन्दाखेरि खाकाप्दा भनेको पनि नजिक हुनु मिल्छ है। सिमिलर मिनिङ फिसुदान छिनादाको खाकाप्दा मिल्यो है। ल, अब फिसुदानको प्र्याक्टिस गरिसकेपछि अब हामी फान्देमालतिर लागौँ है। फान्देमाल पनि राखेको छु। युगबानेस फालबन दुईवटा फान्देमाल हामी प्र्याक्टिस गर्नेछौँ भने त्यसपछि हामी क्वेसन, अरू क्वेसन पनि धेरै छन्, महत्त्वपूर्ण क्वेसन छन्, अन्तिमसम्म हेरेर साथ दिनुहोला र बीचबीचमा तपाईँलाई यदि मन परेको छ भने आफ्नो साथीहरूलाई लाइभ सेयर गर्न भने नभुल्नुहोला है साथीहरू। थाम थानोइ फान्देमारुल खुरुसिप्सियो भनेको छ, उल्टो अर्थ चाहिँ छान्नुहोस् भनेको छ है। एन छो भनेको छ। अब हामीलाई फान्देमाल छान्दैछौँ है, फिसुदान होइन, फान्देमाल। एन छो भनेको के होला? ओलमाल, एनमाल, ओल्छो र छुछो भनेको छ। ल, अब छो भनेको सुरुवात हो, छो भनेको सुरुमा, माल भनेको अन्तिम हो साथीहरू, फान्देमाली हो। छो भनेको सुरुमा, माल भनेको अन्तिम। जस्तै छुमाल, छुमाल भनेको के होला? महिनाको अन्तिम। अनि ओलमाल, ओलमाल भनेको के होला? छुमाल भनेको सप्ताहको अन्तिम अथवा छुमाल सप्ताहान्त भन्छ नि। ओलमाल भनेको महिनाको अन्तिम, एनमाल भनेको के होला? वर्षको अन्तिम। त्यसरी अन्तिम भयो। अब छु भनेको हप्ता हो, छु छो भनेको चाहिँ तपाईँको हप्ताको सुरुवात। ओल्छो भनेको के रहेछ? महिनाको सुरुवात। एनछो भनेको के रहेछ? वर्षको सुरुवात भयो। भएपछि एन्छो भनेको वर्षको सुरुवात हुन्छ भने एनमाल भनेको वर्षको अन्तिम, एन्छोको फान्देमाल के हुन्छ? एनमाल हुन्छ। एन्छो भनेको वर्षको सुरुवाती दिन, एनमाल भनेको वर्षको अन्तिम भयो। ओलमाल भनेको महिनाको अन्तिम, ओल्छो भनेको वर्षको यसरी महिनाको सुरुवात, छुछो भनेको हप्ताको सुरुवाती दिनहरूलाई छुछो भनेर भनिन्छ अथवा छो भनेको सुरुमा, माल भनेको अन्तिममा भन्न खोजेको है। ल, अब हामी 7 नम्बर जाउँ। चारवटा फान्देमाल रहेछ। छादोङ छारुल थादा भनेको छ, यसको फान्देमाल ओरुदा। थाप्सुङ थाङसुङ भएको छ, यसरी थाप्सुङ हादा, हाछा हादा र खजर हादा भनेको छ। छादोङ छारुल थादा भनेको गाडी चढ्नु, त्यसको फान्देमाल चाहियो हामीलाई। ओरुदा भनेको बढ्नु पनि हुन्छ, ओरुदा भनेको के हुनु? बढ्नु पनि हुन्छ भने पहाड चढ्नुमा पनि ओरुदा प्रयोग गरेको हुन्छ। थाप्सुङ हादा भनेको चढ्नु, थादा र थाप्सुङ हादा सिमिलर मिनिङ मिल्यो, तर हामीलाई फान्देमाल हाछा हादा र नेरिदा भनेको के हुनु? झर्नु। मिनिङ याद गरिहाल्नु होला। खजर हादा भनेको अस्वीकार गर्नु, मिलेन। थाप्सुङ हादा चढ्नु पनि मिलेन, ओरुदा बढ्नु, पहाड चढ्नु पनि मिलेन भने छादोङ छारुल थादाको फान्देमाल हाछा हादा भयो। अब हेरौँ साथीहरू, हामी 8 नम्बरमा पुगिसक्यौँ। 8 नम्बरमा हेरौँ त कति लगाउनुहुन्छ, यसो गेस गर्नुहोस्। सिग्गेरुल छादा, सिग्गेरुल छादा, हातमा घडी लगाउनुलाई सिगेरुल छादा भनिन्छ भने अब त्यो घडी चाहिँ फुकाल्नु फान्देमाल चाहियो। फत्ता भनेको पनि फुकाल्नु हो, फुल्दा भनेको पनि खोल्नु फुकाल्नु, थुल्दा उचाल्नु, मुक्ता भनेको बाँध्नु, कस्नु बाँध्नु मुक्ता। अब सिगेरुल छादा हातमा घडी लगाउनुलाई सिगेरुल छादा भनिन्छ भने त्यो घडी खोल्नुलाई सिगेरुल के भन्छ? फुल्दा भनेर भन्छ। फत्ता भनेको कपडाहरू फुकाल्नु, थुल्दा भनेको उचाल्नु, मुक्ता भनेको बाँध्नु। सिगेरुल छादाको फान्देमाल के लगाउनु होला? फुल्दा लगाउनु होला। ल, अब हामी क्वेसन प्र्याक्टिस गर्ने सिलसिलामा आज हामी युनिट 12 मा छौँ है। युनिट 12 सम्बन्धित क्वेसनहरू हामी प्र्याक्टिस गर्दैछौँ, ध्यान दिएर पढ्नुहोला। थाम थानवा ख्वान्गे इनुन गसुल खुरुसिप्सियो भनेको छ साथीहरू। यहाँनिर फे फसु छादोङछा छियाछल। फे भनेको पानी जहाज, फसु भनेको बस, छादोङछा गाडी, छियाछल भूमिगत रेल, ह्वार्योङ हादा भनेको पनि प्रयोग गर्नु हो, सायोङ हादा भनेको पनि प्रयोग गर्नु हो। यसको बारेमा मैले योभन्दा अगाडिको युनिटमा ह्वार्योङ हादा, सायोङ हादा, छाग्योङ हादा, सुदा के इयोङ हादामा के फरक छ मजाले भनेको थिएँ। अब इयोङ हादा भनेको पनि प्रयोग गर्नु, सिजा खादा भनेको सुरु गर्नु। खेतोङ सुदान, खेतोङ सुदान खोङ्गोङ छाङसो है, यति त याद गर्नुहोस्। खेतोङ सुदान खोङ्गोङ छाङसो आयो भने इयोङ हादा। ल, फे फसो छादोङछा र छियाछल आयो भने इयोङ हादा। यति मात्र नभएर सार्वजनिक स्थलहरूमा पनि इयोङ हादा प्रयोग गरिन्छ। अरू कुराहरू पनि मैले मजाले 7 युनिटमा चाहिँ यसको भिडियो बनाएरै राखेको छु है, हेर्नुहोला। प्लेलिस्टमा गएर सम्पूर्ण 1 देखि 11 12 युनिटसम्मका क्वेसनहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले। हामी 7 युनिटसम्म यसरी नै प्र्याक्टिस गर्नेछौँ। अब 10 नम्बरमा जाउँ। खिछा छियाछल ठेक्सी सुङयोङछा भनेको छ। थेजोङ खेतोङ सार्वजनिक यातायात, खेतोङ सुदान यातायातका साधन, खेतोङ फेन, खेतोङ फेन भनेको छ, सनछाकजाङ भनेको छ, सनछाकजाङ। ल, कति लगाउनुहुन्छ? अब यहाँनिर खिछा छियाछल ट्याक्सी र सुङयोङछा भनेको छ। यो सुङयोङछा भनेको प्राइभेट कार हो साथीहरू। ट्याक्सी पनि प्राइभेट जस्तै नै हुन्छ प्राय, सार्वजनिक पनि हुन्छ प्राइभेट पनि हुन्छ, तर सुङयोङछा भनेको छ भने यसलाई सार्वजनिक यातायात भन्न सकिएन। खेतोङ सुदान भनेको यातायातका साधनहरू भन्न मिल्यो है। थेजोङ खेतोङ किन भन्न मिलेन भने यहाँनिर सुङयोङछा प्राइभेट कारलाई सार्वजनिक यातायात भन्न मिलेन, बरु त्यो प्राइभेट कारलाई पनि यातायातका साधन चाहिँ भन्न मिल्यो। सनछाकजाङ भनेको हाङ्गु बन्दरगाह, यो पनि मिलेन है। ल, अब हामी ल साथीहरू, अब हामी शिव इर्बनेस शिव सावन काजी थाम सलमेङ्गे आलमाजुन अहुइरोल खुरोसिप्सियो भनेको छ। ल गेस गर्नुहोस् त 11 नम्बर, अब कति गेस गर्नुहुन्छ हेरौँ न है। हाम्रो आज हामी कति युनिटमा रहेर क्वेसन प्र्याक्टिस गर्दैछौँ। आज हामी 12 युनिटमा खेथोङ सुदान भन्ने युनिटमा रहेर क्वेसनहरूको प्र्याक्टिस गर्दैछौँ। ल 11 नम्बर हेरौँ त कति लगाउनुहुन्छ, यसो गेस गर्नुहोस्। 11 नम्बर खिछायाक, खिछा भनेको रेल, यक भनेको स्टेसन, रेल स्टेसन, छियाछल भनेको भूमिगत रेल, छियाछल यक भनेको भूमिगत रेल स्टेसन। अर्को छ फसु टर्मिनल भनेको बस टर्मिनल, सम्पूर्ण बसहरू रोक्ने ठाउँलाई फसु टर्मिनल भनिन्छ। फसु छङनिजाङ भनेको बस स्टप, बसहरू रोकिने है, भन्नाले सम्पूर्ण बसहरू रोकिने होइन, बाटोमा जो यात्रुहरूलाई चढाउने र ओह्राल्ने ठाउँहरूलाई फसु छङनिजाङ भनेर भनिन्छ। यसमा चाहिँ फसु टर्मिनलमा गएर हामी टिकट फ्योरुल सालसुइसुमिदा टिकट किन्न सकिन्छ भने फसु छङनिजाङमा गएर टिकट किन्न सकिँदैन, यो कुरा पनि ख्याल गर्नुहोला। ल त्यसो भए हामी हेरौँ त। अनुखोसे खागिवेस भनेको छ, खोत भनेको ठाउँ, अनुखोसे खागिवेस कुन ठाउँमा अथवा जस्तो सुकै ठाउँमा जानका लागि, जुन ठाउँमा पनि जानका लागि। खेतोङ सुदान भनेको यातायातका साधनलाई खिदारिनुन छाङसोइमिदा पर्खिने ठाउँ हो भनेर आयो भने अब छियाछल एक त मिल्ने कुरा भएन साथीहरू, खिछायक पनि मिल्ने कुरा भएन। अब तपाईले के बुझ्नु पर्यो भने फसु टर्मिनल भनेको सम्पूर्ण बसहरू, सम्पूर्ण क्षेत्र ठाउँहरूका बसहरू एकै ठाउँमा जम्मा हुन्छन् अथवा दुई वा दुई भन्दा बढी बसहरू जम्मा हुन्छन् भने त्यसलाई फसु टर्मिनल भनिन्छ भने फसु छङ्निजाङ एउटा बस आयो, यात्रुहरू झार्यो अथवा यात्रुहरूलाई चढायो, फेरि त्यो जान्छ अर्को ठाउँमा अथवा अर्को बस आउँछ, यसरी आउने जाने क्रम जारी नै हुन्छ भने यो रोडहरूको बीचमा चाहिँ तपाईहरूलाई यात्रुहरू ओह्राल्ने र उकाल्ने अथवा चढाउने गरी बनाएको ठाउँलाई फसु छङ्निजाङ भनिन्छ। यसको एन्सर कति भयो? 4। अनुखोसे खागुएस जुन ठाउँमा अथवा अनु भनेको कुन ठाउँमा चाहिँ जानका लागि खेतोङ सुदान भनेका यातायातका साधनलाई खिदारिनुन पर्खिने छाङसोइमिदा ठाउँ हो भनेर आयो भने फसु छङ्निजाङ है। ल 12 नम्बरमा हेरौँ त। 12 नम्बरमा यगेक टर्मिनल भनेको छ, छियाछर एक भनेको छ, फसु टर्मिनल भनेको छ भने फसु छङ्निजाङ भनेको छ। कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। ल हेरौँ अब कति लगाउनु भयो। यहाँनिर छोङजम एस भनेको छ। यो छोङजम भनेको मिनिङ लेखिहाल्नुहोस् है। छोङजम भनेको अन्तिम स्टेसन, अन्तिम स्टेसन अथवा अन्तिम पोइन्ट भनेर भन्दा पनि हुन्छ। छोङ भनेको अन्तिम, जम भनेको पोइन्ट, अन्तिम स्टेसन अथवा अन्तिम ठाउँ, अन्तिम पोइन्ट एस। अन्तिम पोइन्टबाट सोङ्गेक भनेको यात्रुलाई थेउगो, यो थेउदा भनेको यात्रा गराउनु है साथीहरू, मिनिङहरू थेउदा भनेको यात्रा गराउनु, थेउगो। अब अन्तिम यहाँनिर के बुझ्नु पर्यो भने यहाँनिर हेर्नुहोस् है, छोङजम भनेको अन्तिम पोइन्ट, अन्तिम पोइन्ट भनेको छ भने यहाँनिर कहिलेकाहीँ तपाईँको खिजम भन्छ के, खिजम भनेको फान्देमालो सुरुवाती पोइन्ट, छोङजम भनेको अन्तिम स्टेसन, खेजम भनेको सुरुवाती स्टेसन भनेर बुझ्दा पनि केही फरक परेन नि त। छोङजमेस अन्तिम स्टेसनमा, अन्तिम पोइन्टमा सोङ्गेक भनेको ग्राहकलाई थेउगो यात्रा गराएर अनि थोइथोरा भनेको छ साथीहरू, अथवा थोइदोरा भनेको छ। थोइदोरा भनेको रिटर्न गराउने, फर्काउने भनेको, अथवा छुलबाल हालसोइत दोरोक भनेको प्रस्थान हुन सक्ने गरी थुदे दुईवटा इसाङुई भन्दा बढी फसुका बस चाहिँ छङछाक हालसोइत के भनेको छ। छङछाक हादा भनेको स्टप हुने, दुई वा दुई भन्दा बढी धेरै जति पनि हुन सक्छन्। छङछाक हादा भनेको रोकिने, अन्तिम पोइन्टमा स्टप हुने, हुन सक्ने गरी मान्दुनुन बनाएको सिसरिम निदा सुविधा हो भनेको छ। अब अन्तिम पोइन्टबाट, यहाँ अन्तिम स्टेसनबाट अब कहाँसम्म जाने हो, त्यहाँ ग्राहकहरूलाई यात्रा गराएर, थेउदा भनेको यात्रा गराउनु है, थोइदोरा भनेको छ, थोइदोरा भनेको चाहिँ रिटर्न गराउने, फर्काएर अथवा ल्याउने फर्काउने भनेको, छुलबाल हालसोइत दोरोक भनेको प्रस्थान गर्न सक्ने गरी अन्तिम स्टेसनबाट ग्राहकलाई चढाएर अथवा यात्रा गराई फर्काउने अथवा छुलबाल हालसोइत दोरोक प्रस्थान हुन सक्ने गरी थुदे इसाङु दुईवटा भन्दा बढी, दुई वा दुईवटा भन्दा बढी फसुगा भनेको बस छङ छा हालसोइत के स्टप हुन सक्ने गरी त्यो ठाउँमा अन्तिम पोइन्टमा स्टप हुन सक्ने गरी मान्दुनुन सिसरिम निदा बनाएको एउटा सेवा सुविधा हो भन्यो भने तपाईँ सिधै के लगाउनु होला त्यतिखेर फसु टर्मिनल, बस टर्मिनल। दुई वा दुई भन्दा बढी भनेको छ। तर फसु छङ्निजाङमा दुई वा दुई भन्दा बढी भन्न मिलेन नि त साथीहरू। जस्तै एउटा बस आउँछ अनि त्यो रोक्ने ठाउँमा रोकिन्छ, त्यो बस गइसकेपछि अर्को बस लगातार आइहाल्छ, एउटा बस जान्छ अर्को बस आउँदै गर्छ, यहाँ चाहिँ रोकिने ठाउँ हुँदैन भन्नाले एक दुई मिनट रोके पनि रोकिने त्यति हुँदैन भने फसु टर्मिनलमा चाहिँ सम्पूर्ण बसहरू दुई वा दुईभन्दा बढी भनेपछि 1 करोड 2 करोड 1000 2000 जति पनि भयो नि त, त्यो कुरा बुझ्नु पर्यो है। यसको एन्सर कति भयो? फसु टर्मिनल है। ल 13 नम्बर पनि हेरौँ त। 13 नम्बर सिन्योङ खादु उधारो कार्ड, छेकु खादु नगद कार्ड, यसको बारेमा मैले अस्ति तपाईँलाई क्वेसन बनाइसकेको थिएँ। खेतोङ खादु यातायात कार्ड र बिजुनिसु खादु भनेको बिजनेस कार्ड भनेको छ है।
इल्जङहान, इल्जङहादा भनेको तोक्नु, तोकिएको, खुमेक भनेको रकमलाई मिरी अग्रिम रूपमा छुङजनहागो। अब तोकिएको रकमलाई अग्रिम रूपमा छुङजनहागो भनेको रिचार्ज गरेर, छुङजनहादा भनेको मोबाइलमा चार्ज लगाउनुलाई पनि छुङजनहादा भनिन्छ भने कहिलेकाहीँ कार्डहरू रिचार्ज गर्दा पनि छुङजनहादाको प्रयोग गरिन्छ। तोकिएको रकम अग्रिम रूपमा छुन्जनागो भनेको रिचार्ज गरेर फसुना छियाछरुल भनेको छ है। यहाँनिर फसुना छियाछल भनेको बस अथवा छियाछल थाल्ते मादा चढ्ने बेला, प्रत्येक चढ्ने बेलामा खिगे थेमेन भनेको त्यो मेसिनमा छोयो भने, प्रत्येक बसमा चढ्ने बेलामा एउटा मेसिन हुन्छ, त्यो मेसिनमा थेमेन छोयो भने योगुमे भनेको रकम हेदाङानु सम्बन्धित कति लाग्ने त सम्बन्धित, हेदाङादा भनेको सम्बन्धित, खुमेक भनेको रकम चाहिँ पाज्य नागादोरोग भनेको छ, कटौती हुने गरी मान्दुरजिन बनाएको खादुइमिदा कार्ड हो अरे। अब तोकिएको रकम पहिले नै रिचार्ज गरेर कति, जस्तै तपाईँको पोखराबाट काठमाडौँ जाने रकम पहिले नै के गर्ने, रिचार्ज गर्ने, नत्र पोखराबाट काठमाडौँको 5000 छ भने त्यहाँनिर 2000 चार्ज गर्दा हुँदैन। तोकिएको रकमलाई अग्रिम रूपमा रिचार्ज गरेर फसुना छियाछर थाल्ते मादा बस अथवा छियाछल चढ्ने बेलामा खिगे थेमेन त्यो मेसिनमा चाहिँ यसरी छोयो भने, यो कार्डले मेसिनमा छोयो भने योगुमे हेदाङानु त्यो रकम चाहिँ सम्बन्धित, जस्तै 300 भनेको ठाउँमा 300 खुमेगे रकम चाहिँ पाचे नागादोरक भनेको कटौती हुने गरी मान्दुरजिन बनाएको खादुइमिदा कार्ड, जसलाई खेथोङ खादुइरागो हाम्निदा यातायात कार्ड भनेर भनिन्छ है। ल अब हामीले 17 नम्बर पनि हेरौँ त साथीहरू। फिनखान पनि धेरै महत्त्वपूर्ण छ, ध्यान दिएर हेर्नुहोला। फिनखान पनि मैले धेरै नै राखेको छु आज, प्र्याक्टिस गरौँ न है। फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। सायोङ हामेन, इयोङ हामेन, सायोङ हार, इयोङ हार भनेको छ। ल गेस गर्नुहोस् त कति लगाउनु। हानगुकुन कोरियाको थेजोङ खेतोङी भनेको सार्वजनिक यातायात छाल फालदाल थय इन्नुन। कोरियाको सार्वजनिक यातायात राम्ररी, छाल भनेको के रहेछ, राम्ररी फालदाल थय इन्नुन विकास हुँदै गरेको नारायण अथवा विकास भएको देश हो अरे। कोरिया त सार्वजनिक यातायातको राम्रो विकास भएको एउटा देश हो, यतिसम्म बुझ्यौँ। थेजोङ खेतोङ भनेको छ सार्वजनिक यातायातहरू प्रयोग गर्दा सायोङ हादा प्रयोग गरिँदैन, यो हामीलाई थाहा छ। सार्वजनिक यातायातहरू आउने बित्तिकै इयोङ हादा हो। अब रह्यो दुईटा अप्सन, इयोङ हामेन हुन्छ कि इयोङ हार। अब थेजोङ खेतोङी डडट खाकाउन भनेको नजिक है, यो ऊ पुरा हो, खाकाउन नजिक खोत पुनमान आनिरा। अब पुनमान आनिराले मात्र नभएर है, ग्रामर हो, पुनमान आनिरा नाउन प्लस पुनमान आनिरा मात्र नभएर, नजिकको ठाउँमा मात्र नभएर मल्दाबाट ल हटाएर मन खोसुरो भनेको टाढाको ठाउँतिर फेल्ली हागे सुविधा सहज हुने गरी इदोङ हालसुए सुम्निदा। इदोङ हादा भनेको ट्रान्सपोर्ट हुनु, चलायमान हुनु हो नि साथीहरू। अब यसमा हामीले पढेर अथवा मिलाएर पढ्नु पर्यो नि। अब सहज हुने गरी ट्रान्सपोर्ट हुन सकिन्छ, चलायमान हुन सकिन्छ भन्न त मिलेन नि। इदोङ हादा भनेको यात्रा गर्न सकिन्छ। यसरी पढ्दा कति रमाइलो हुन्छ अथवा मिल्छ नि होइन। अब नजिकको ठाउँमा मात्र नभएर टाढाको ठाउँमा सजिलो हुने गरी इदोङ हालसे सुम्जा यात्रा गर्न सकिन्छ भनेपछि अब यहाँनिर हेर्नुहोस् त, अब छनौट गर्दाखेरि थेजोङ खेतोङ इयोङ हार र र उरको पछाडि हामीले पढेका खादा र ओदा थानिदा भन्ने भवहरू आउँछ भनेको थिएँ। सिधै हामी र र उर काटिदिउँ, किनभने र र उर प्रयोग गर्दाखेरि अन्तिममा खादा ओदा र थानिदा जस्ता भवहरू आउनुपर्छ, अन्य भव चाहिँ आएको हुँदैन भनेपछि यहाँ खाकाप्दा भनेर आइसकेपछि र र उर प्रयोग गर्न मिल्दैन। इयोङ हामेन प्रयोग गर्यो भने, सार्वजनिक यातायात प्रयोग गर्यो भने चाहिँ खाकाउन खोत पुनमा नानीरा नजिकको ठाउँ मात्र नभएर मन खोसुरो फेल्ली हागे टाढाको ठाउँतिर सहज हुने गरी इदोङ हालसे सुविधा यात्रा गर्न सकिन्छ। यहाँनिर रियल सुइता आयो भने पनि हामी मेन र उमेन प्रयोग गर्छौँ है। ल यो पनि हामीले छङ्गोबाट नै झिकेका छौँ। 18 नम्बर हेरौँ त साथीहरू, 18 नम्बर कति लगाउनुहुन्छ?
एया खानुन भनेको छ, एमे हानुन भनेको छ, एया खान भनेको छ, एमे हान भनेको छ। कति लगाउनुहुन्छ? यहाँनिर दुईटा छ, एउटा पास्ट छ, न मात्र आयो भने पास्ट हुन्छ भने नन आयो भने के हुन्छ? प्रेजेन्ट हुन्छ। यो कुरा हामीलाई थाहा नै छ। थेजोङ खेतोङ इन्थनेसिना, यो सार्वजनिक यातायात चाहिँ इन्टरनेट अथवा मोबाइल एपहरू भनेको मोबाइलको एप थोङ्गे भनेको मार्फत। यो सार्वजनिक यातायात चाहिँ इन्टरनेट अथवा मोबाइल एप भनेको मोबाइलको एप, थोङ्गे भनेको मार्फत। फ्योरुल टिकट आएपछि एया खाँदा हुँदैन, टिकट आएपछि एया खाँदा हुँदैन, हुने एमे हादा हो। एमे हान गसी छ सुम्निदा हुन्छ कि एमे हानुन गसी छ सुम्निदा हुन्छ? अब फ्योरुल भनेपछि टिकट अग्रिम बुकिङ गर्ने कुरा हो। नुन गसी छोता आएको छ भने पास्टमा भन्न मिलेन। एमे हानुन गसी छो सुम्निदा बुकिङ गर्ने कुरा के हुन्छ? राम्रो हुन्छ। बुकिङ गरेको कुरा राम्रो हुन्छ भन्न मिलेन है। बुकिङ गर्ने कुरा नन गसी भनेपछि ने कुरा अथवा ने चिज, न र उन गसी भनेको एको, यो चाहिँ मिल्ने कुरा भएन है। एमे हान भन्न मिलेन, एमे हानुन गसी छो सुम्निदा भन्न मिल्यो। ल अब हामी 19 नम्बरमा जाउँ साथीहरू। 19 नम्बरमा के भनेको छ? खोसोक एल्छानुन भनेको एक्सप्रेस एन्छा भएको छ, एल्छा बनाइनु, एल्छा भनेको छ, रेल नै हो यो। एल्छाको सिमिलर मिनिङ अघि मैले भनिसकेँ। योगुमी भनेको रकम चाहिँ छोम भनेको अलि डट इल्बान एल्छा बोधा भनेको सामान्य एल्छा भन्दा चाहिँ पारुको फेल्ली हाम्निदा छिटो र सहज हुन्छ। फिसास, फिसागो, फिसाजिमान, फिसाल्ते भनेको छ। ल खोसोक एल्छानुन एक्सप्रेस एल्छा चाहिँ एगुमी छोम फिसाजिमान, त्यो जो एक्सप्रेस रेल छ त्यसको रकम अलि महँगो भए तापनि इल्बान एल्छा फोदा सामान्य एन्छा भएको छ है, यहाँनिर एल्छा बनाइदिनु होला। सामान्य एल्छा भन्दा अथवा ट्रेन भन्दा पारुको छिटो र फेल्ली हाम्निदा रकम महँगो भए तापनि सामान्य ट्रेन भन्दा छिटो र सहज हुन्छ भनेपछि पहिलो विषयवस्तुसँग दोस्रो विषयवस्तु थोरै पनि यदि विपरीत छ भने पहिला चाहिँ महँगो हुन्छ र पछि सहज हुन्छ भनेपछि थोरै विपरीत हुँदा जिमानको प्रयोग गरिन्छ है। अब यगुमी छोम फिसास भनेको रकम चाहिँ अलि महँगो भएर इल्बान भन्दा यो सहज हुन्छ भन्न मिलेन, फिसाको पनि लगाउन मिलेन, फिसाल्ते पनि मिल्दैन, ग्रामरै मिलेन है। जस्तै रकम चाहिँ अलि महँगो भएर इल्बान एल्छा फोदा पारुगो र फेल्ली हाम्निदा भन्न मिलेन नि हैन, फिसागो पनि मिलेन, फिसाल्ते रकम चाहिँ महँगो हुने बेलामा इल्बान एल्छा फोदा पारुगो र फेल्ली हाम्निदा भन्न मिलेन है। यसको एन्सर कति भयो? 3 नम्बर फिसाजिमान है। ल 20 नम्बरमा जाउँ। ल कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। ल 20 नम्बरमा हेरौँ। छनछनी बिस्तारै छोङ योङी भनेको छ। यहाँनिर छोयोङी हुनुपर्ने साथीहरू, यहाँनिर अलि मिस्टेक आएछ नि यहाँनिर है, अलि सच्याउनुहोस् न। छो योङ ही बनाइदिनुहोस् न है, छोयोङ ही बनाइदिनुहोस्, छोयोङ ही, यो छोडिदिनुहोस्, छुङ्यो भएको छ, यो छुङ्यो छुङ्यो ही बनाइदिनुहोस्, छुङ्यो ही, अनि you young he बनाइदिनुहोस् न, you young he बनाइदिनुहोस् है। कस्तो चेन्ज नभएर ल बुझ्ने कुरा हो, बुझिहाल्नुहुन्छ है। छ अब गालेके भनेको छ छन ओफेक हो नि यो चाहिँ छन भनेको 1000 ओफेक भनेको 500 1500 वन हो। छोइसोङाम्निदा डडर मालसुम छुसेयो भनेको छ। माफ गर्नुहोस् डडर कुराकानी अथवा भनिदिनुहोस् भनेपछि बिस्तारै भनिदिनुहोस् कि शान्त हुने गरी भनिदिनुहोस् कि महत्त्वपूर्ण गरी हुँदैन। इयोङ हादा यहाँनिर हेर्नुहोस् त, छुङ्यो ही भनेको पनि महत्त्वपूर्ण हो, युयोङही भनेको पनि महत्त्वपूर्ण गरी भनिदिनुहोस् भन्न मिलेन, दुईटा क्यान्सल गरिदिनुहोस् है। मैले बुझाउन खोजेको मात्र, यहाँनिर अलिकति प्रिन्ट टाइपिङ मिस्टेक भनौँ न है। छन ओफेगोन इयो छोइसोङ हाम्निदा। अब तपाईँको साथीहरू यहाँनिर के पनि हुन्छ भने छन छन he original हो है, छन छनी मारासयो पनि भन्छ कोरियनहरूले, छन छनी मारासयो पनि हुन्छ है, छोयोङी मारासयो पनि हुन्छ, छोयोङी मारासयो पनि भन्छ के साथीहरू। अब छुट्याउने तरिका भन्नुहोस् त के बुझ्नु भएको छ। अब हेर्नुहोस् है, यहाँनिर के बुझ्नु पर्यो भने अब जस्तै तपाईँ छियाछलमा चढ्दै हुनुहुन्छ, त्यहाँ ठुलो स्वरमा कसैले हल्ला गर्यो, त्यहाँ हल्ला खल्ला गर्दैछ भने अथवा अफिसमा हल्ला सल्ला गर्दैछ भने, कुनै ठाउँमा हल्ला सल्ला गर्दैछ भने, कक्षा कोठामा गर्दैछ भने, अस्पतालको भवनभित्र गएर हल्ला भएको छ, अनि तपाईँको ब्याङ्कमा गएर हल्ला गर्छ, त्यसरी ठाउँभित्र यदि हल्ला गरेको छ भने त्यस्तो अवस्थामा छोङ अथवा छोयोङी है, यहाँनिर छोङ भएको छ, छोयोङही, यो मुनिको ङ काटिदिनुहोस् न, छोयोङही भन्नु पर्यो। के भने मैले भन्नुहोस् त। अब कुनै ठाउँमा जस्तै छियाछलमा चढ्नुभयो अथवा अफिसमा जानुभयो, कुनै ठाउँमा ठुलो हल्ला गरेको छ, त्यहाँ शान्त बिस्तार गरी कुराकानी गर्नुहोस् भन्दाखेरि छोयोङी भयो। मैले जस्तै तपाईँलाई केही क्वेसन गरेँ कि म पढाउँदैछु, म पढाएको कुरा तपाईँले सुन्नु भएन अथवा बुझ्नु भएन अथवा धेरै फास्ट भयो भन्दाखेरि बिस्तारो बोल्नुहोस् न सर भन्दाखेरि छन्छनी भयो नि है, बुझ्नुभयो नि होइन। तपाईँ कुनै स्थानमा जानुभयो, तपाईँ अथवा ठुलो स्वरमा कराउँदै हुनुहुन्छ, अरूले ठुलो स्वरमा कराउँदैछ भने त्यसलाई बिस्तारो बोल्नुहोस् भन्दाखेरि छोयोङी भयो। म कुनै व्यक्ति बोल्दैछ, बोल्दा बोल्दै उसले फास्ट बोल्यो अथवा उसले बोलेको बुझ्नु भएन, बिस्तारै बोल्नुहोस् भन्दाखेरि छन्छनी। यति बुझ्नुहोस् भयो। छन ओफेक ओन वे हो भनेको छ, 1500 ओन हो भने मैले गाले ल, अनि नाले के भन्छ छोइसोको हामी त बुझेन त्यसले, अनि के भन्नु पर्यो यहाँनिर नबुझेपछि के भन्नु पर्यो? यदि नबुझेको कुरा फेरि बिस्तार भन्नुहोस् भन्दाखेरि छन्छनी। कुनै ठाउँमा ठुलो स्वरमा हल्ला भइरहेको छ, सानो स्वरमा हल्ला गर्नुहोस्, शान्तसँग हल्ला गर्नुहोस् भन्दाखेरि छोयोङी लगाउनुहोस्। छन्छनी मारे जुस्यो, बिस्तारो भनिदिनुहोस् न। अगाडि कति भन्नुभएको हो, छन ओफेक भनेको कि ओफेक छन् भनेको मैले बुझिनँ, माफ गरे तापनि फेरि एकचोटि बिस्तारो भनिदिनुहोस् भन्दाखेरि छन्छनी है। ल बुझ्नुभयो होला। यहाँनिर छुङ योङ नहुनुपर्ने, यहाँनिर ङ काटिदिनुहोस्। छुङ योङ he भनेको पनि महत्त्वपूर्ण, you Yong he भनेको पनि के हो, महत्त्वपूर्ण भयो। ल 21 नम्बरमा जाउँ। नल्ता नल्की गी भनेको यहाँनिर गी तेमुने भन्ने छ नि, पछाडि ग्रामर जोडिएको हुन्छ नि। नल्ता भनेको फराकिलो, मल्ताबाट मल्की भनेको टाढा, केकुधाकी भनेको सफा, फोक्जा फागी भनेको भिडभाड, फोक्जा बाधा होन्चा बाधा मिल्लिदा र माखिदा भनेको भिडभाड हुनु हामीले पढिसकेका छौँ। छनुन मेल छियाछरोल थागो छुलगुन हाम्निदा, म चाहिँ प्रत्येक दिन छियाछलमा चढेर काममा जान्छु। छुलगुन सिगाने खिरीमानी, छुलगुन सिगान काममा जाने समयमा खिरीमानी बाटो ज्यादै के हुन्छ, बाटो जाँदै फोक्जा भागी तेमुने भिडभाड हुने भएको कारणले फसु फोदा बस भन्दा छिया छरोल थानुन गसी थ छो सुम्निदा। अब यो मान्छे चाहिँ प्रत्येक दिन छियाछलमा चढेर काममा जान्छ। छुलगुन सिगाने किन काममा जान्छ भने छुलगुन सिगाने खिरीमानी फोक्जा भागी तेमुने बाटो धेरै जाम हुने भएकोले फसुफोदा छियाछल बस भन्दा छियाछल थानुन गसी चढ्ने कुरा चाहिँ के होला अनि थ छो सुम्निदा अझै राम्रो हुन्छ, फोक्जा भागी तेमुने भन्नु पर्यो है। ल 22 नम्बर हेरौँ साथीहरू। थागो भनेको छ, थास भनेको छ, थार भनेको छ, थामेन भनेको छ। अझै फसुरुल छालमोत होइसाए छिगा घेसुम्निदा। अझै फसुरुल छालमोत थागो चढेर कम्पनीमा ढिलो भएँ, थास भनेको पनि चढेर कम्पनीमा ढिलो भएँ, चढ्न कम्पनीमा ढिलो भएँ, चढ्यो भने कम्पनीमा मेन र उमेन आएपछि पास्ट टेन्स आउँदैन, दुईटा क्यान्सल भयो। अब अझै फसुरुल छालमोत डड होइसाए छिगा घेसुम्निदा कम्पनीमा ढिला भएँ, थाम्बुथनुन अर्कोचोटिदेखि चाहिँ बनोरुल नम्बर चाहिँ ह्वाक्की।
확인해야겠어요. चेक जाँच गर्नुपर्नेछ भनेपछि यसो गेस गर्नुहोस् त के लगाउनुहुन्छ। अब यहाँनिर हामीले गो र सास पढ्दाखेरि साथीहरू सवारी साधनहरू चढ्ने कुरामा, कपडाहरू लगाउने कुरामा के को अपवादको रूपमा के को प्रयोग गरिन्छ? गोको प्रयोग गरिन्छ। के के? सवारी साधन चढ्दा, कपडाहरू लगाउँदा, त्यो लगाएको कपडाहरू फुकाल्दा गोको प्रयोग गरिन्छ भने, तर नेगेटिभ आउँदा छालमोद आएपछि गो होइन, नेगेटिभ आउँदा के को प्रयोग गरिन्छ? असास। फसुरुल छालमोद यसरी नेगेटिभ आयो भने गो प्रयोग नगरेर के को प्रयोग गर्नुहोला? असास। छालमोद थागो हुँदैन, बरु फसुरुल थागो भो होइसाए छिगा के के भन्न मिल्यो। तर यहाँनिर छालमोद आइसकेपछि गो, नेगेटिभ आएपछि गो होइन, त्यस्तो अवस्थामा असास। छालमोद थास होइसाए छिगा सुम्निदा, कम्पनीमा छिगा खाँदा भनेको के हुनु? नुत्ता भनेको छिगा खाँदा भनेको के हुनु? ढिला हुनु। थाहा त अर्को चोटिदेखि बनोरुल 확인해야겠어요। बनो भनेको नम्बर, त्यो बसको नम्बर चाहिँ चेक जाँच गर्नुपर्ने छ भनेपछि पोजिटिभ आयो भने गो, नेगेटिभ आयो भने असास मात्र चढ्ने कुरामा है। ल 23 नम्बर, 23 नम्बरमा जाउँ। खाकुम कहिलेकाहीँ फाङ्गुम भर्खरै छाजु प्राय मिरी अग्रिम रूपमा। यगिनुन यहाँ चाहिँ ओबुन मादा प्रत्येक 5 मिनटमा छियाछरी ओम्निदा, छियाछल भूमिगत रेल आउँछ। छियाछरी भूमिगत रेल डडल छुलबाल हेसुनिका प्रस्थान हुने भएको कारणले थाम छियाछरुन अर्को छियाछल चाहिँ ओबुन हुइए ओम्निदा 5 मिनटपछि आउँछ भनेको छ। यहाँ चाहिँ 5 मिनट, प्रत्येक 5 मिनटमा छियाछल आउँछ अरे। छियाछरी खाकुम छुलबाल हेसुनिका अर्को छियाछल चाहिँ 5 मिनटपछि आउँछ भन्न मिलेन, प्राय भन्न मिलेन, मिरी अग्रिम रूपमा भन्न मिलेन। यसको एन्सर फाङ्गुम। छियाछरी फाङ्गुम छुलबाला हेसुम्निका, यो छियाछल चाहिँ फाङ्गुम भर्खरै प्रस्थान हुने भएको कारणले यहाँनिर खुम्बाङ आइदिएको भए छुट्याउन अलि तपाईँलाई गाह्रो हुन्थ्यो। खुम्बाङ राख्नै खोजेको थिएँ, कस्तो सेवै भएन छ अनि छुट्याइदिइहाल्थेँ। फाङ्गुम र खुम्बाङका मिनिङहरू नयाँ बुकमा छ, जुन युनिटमा आउँछ त्यो युनिटमा हामी डिफ्रेन्ट बिट्विन पढ्ने नै छौँ, नआत्तिनु होला। छुलबाले सुनिका भनेको छ थाउम छियाछरुन ओबुन हिए उम्निदा अर्को छियाछल चाहिँ ओबुन हुइए 5 मिनटपछि आउँछ भनेपछि यहाँनिर तपाईँलाई कन्फ्युज बनाउने अप्सनहरू राखेको छैन, सिधै फाङ्गुम भनेर लगाइदियो भने मिल्छ है। ल 23 नम्बर। सास, फारास, सिखेस र नागास। सास भनेको किनेर, फारास बेचेर, सिखेस अर्डर गरेर, नागास बाहिर गएर। ओनुल गाले के भन्छ हेर्नुहोस् त, ओनुल छम्सिमुल फाक्के नागास मगुल कायो, आज दिउँसोको खाना चाहिँ बाहिर निस्केर खाउँ त। अर्को नाले के भन्छ, खुइछा नाह्यो बोर लाग्यो डट डट म गयो। यो जस्तै तपाईँले एउटा साथीलाई के भन्नुभयो भने, ए साथी आज यसो बाहिर निस्केर खाना खाउँ न, यसो होटलमा खाना खाउँ न भनेछ। अनि तपाईँले के भन्नुभयो, मलाई बोर लाग्यो। बोर लागेपछि अब के गर्ने, खानालाई बेचेर त भन्नु भएन, किनेर त भन्नु भएन, नागास बाहिर गएर खाउँ भन्दाखेरि फेरि नागास म गयो भन्न मिलेन। सिकेछ बोर लाग्यो मलाई, म बाहिर गएर खाँदैन, बरु त्यसको लागि म सिधै घरमा के गरेर सिखेछ अर्डर गरेर म गयो खान्छु। सास किनेर खान्छु भन्न पनि मिल्यो नि भन्नुहुन्छ भने किन्नको लागि सुरुमा चाहिँ अर्डर गर्नु पऱ्यो नि त, उसले अर्डर गर्ने, त्यसपछि उसको घरमा खाना आउँछ अनि मात्र पैसा दिने हो। सास म गयो भन्दा पनि उत्कृष्ट सिखेछ म गयो है। 23 नम्बर सजिलो क्वेसन छ। थास, थागो, थार र थामेन। चढेर चढेर चढ्न र चढ्यो भने सिचङ्गे तके खायो, सिटी हलमा कसरी जानुहुन्छ? फसुना छियाछरोल थागो खायो, सिधै बस अथवा छियाचलमा चढेर जान्छु। थास खायो भन्न मिलेन, चढ्ने कुरामा गलत चढ्यो भने मात्र थास, चढ्न जान्छु भन्न मिलेन। अब कसरी जान्छस् भन्दाखेरि बस अथवा छियाछलमा चढ्न जान्छु भन्न मिल्यो र चढ्यो भने जान्छु भन्न पनि मिलेन। ल अब यो एन्सर मिलाउनुहोस् त, कति लगाउनुहुन्छ? फुरजीको, फुरजेस, फुत्को र फुअस भनेको छ। फुत्ता भनेको सुनिनु हो, फुरजिदा भनेको भाँचिनु हो।
ओनुलाछिमे इरना सुल्ते आज बिहान उठ्ने बेलामा नुनी मानी आफा सुम्निदा आँखा चाहिँ धेरै दुखेको थियो। खौरुल फोनिका खौल भनेको एना चाहिँ हेरेकोले नुनी मानी हिउँ चाहिँ धेरै सरी खौरे फोनिका नुनी मानी भनेको छ। सरी माफ गर्नुहोला, नुन भनेको हिउँ पनि हो नि त होइन। अब हामीले यहाँनिर हिउँ चाहिँ धेरै भन्न मिलेन, आँखा भन्नु पर्यो है। नुनी मानी भनेको आँखा चाहिँ धेरै डट डट आन गए खास सुन्निदा आँखा विभागमा गएँ भनेको छ साथीहरू। अब आँखा भाँचिने कुरा भएन, फुरजिता दुइटै क्यान्सल गर्नुहोस्। फुत्को लगाउने कि फुहस, कारण आएको छ भने फुहस लगाउनु होला भने दुईवटा अलग वाक्यहरू छ, सम्बन्धविहीन छ भने फुत्को लगाउनु होला। ल लगाउनुहोस् त, कति लगाउनुहुन्छ? अनुलाछिमे इरना सुल्ते आज बिहानै सुतेर उठ्ने बेलामा नुनी मानी आफा सुम्निदा आँखा धेरै दुखेको थियो। खौरुल फोनिका एना हेरेकोले नुनी मानी आँखा चाहिँ धेरै फुवस सुनिएर आनगुवाए खास सुम्निदा आँखा विभागमा जाए। आँखा विभागमा जानुको कारण छ भने असास छैन भने गो सक्यो त। आँखा विभागमा चाहिँ किन गयो भन्दाखेरि अब त्यसको नुनी मानी फुवस आँखा चाहिँ के भएर धेरै सुनिएर चाहिँ आँखा विभागमा गयो, कारण आयो असास जोड्यो, 4 नम्बर एन्सर भयो। ल 23 नम्बर हेरौँ त साथीहरू कति लगाउनुहुन्छ। थार थामेन थास थागो भनेको छ। सौरुन सौल चाहिँ खेतोङी फालदाल थोयै सुम्निदा सौलमा यातायातको चाहिँ विकास हुँदै अथवा विकास भएको छ अरे। सौल भन्ने ठाउँमा चाहिँ खेतोङी फालदाल थोय हो है, थाहा भएको छ साथीहरू। फालदाल थोयै सुम्निदा विकास हुँदै गइरहेको छ अथवा विकास भएको छ। फसुना छियाछल बस अथवा छियाछल डड सिजाङिना फेक्वाजम बजार अथवा डिपार्टमेन्ट स्टोर खागो सिफोन खोसे जान मन लागेको ठाउँमा सुइप्के खालसो सुन्दा सजिलैसँग जान सकिन्छ। सौल चाहिँ खेतोङी फालदाल थोयै सुम्निदा सौलमा यातायातको विकास छ अरे। फसुना छिया छरुल थार चढ्न भन्न मिलेन, थास चढेर कहिले हुँदैन। अब थामेन लगाउने कि थागो भन्ने कुरा रह्यो। चढेर यहाँनिर हेर्नुहोस् त, छियाछलमा चढेर बजार अथवा डिपार्टमेन्ट स्टोर जान मन लागेको ठाउँमा जान सकिन्छ। चढेर यस्तो गर्न सकिन्छ भन्ने हुँदैन। चढेर यस्तो गर्छु यस्तो गरे भन्न सकियो, यसमा चाहिँ अनुमान गर्यो भने पछाडि सत्यता हुन्छ। चढ्यो भने अनिवार्य रूपमा हामी त्यो ठाउँमा पुग्न सकिन्छ अथवा यस्तो गर्न सकिन्छ। रियल सुइत्ता आएको छ भने गोमा ध्यान नदिनु होला, त्यस्तो अवस्थामा मेन र उमेनमा ध्यान दिनु होला, किनभने मेन फोकस ल सुइत्ता र ओल सुइत्तामा दिनु पर्यो। चढ्यो भने बजार अथवा फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर दुङ आदि खाएको सिफोन खोसे भनेको जान मन लागेको ठाउँमा सुइप्के खालसो सुम्निदा सजिलै जान सकिन्छ। के गर्यो भने चढ्यो भने चढेर जान सकिन्छ भनेर त्यसरी अनुमान गर्न मिल्यो। चढेर गएँ भन्न चाहिँ मिल्यो, चढेर जान्छु भन्न चाहिँ मिल्यो, तर लसुइत्ता चाहिँ मेन र उमेनमा आए, यो कुरा ख्याल गर्नुहोला। 23 नम्बर खेतोङ फिनुन खेथोङ खादु फ्यो हेन्गो मुरो डट डट सुई सुम्निदा डट डट गर्न सकिन्छ। खेतोङ सुदाने तारास यातायातका साधन तारास भनेको अनुसार खेल्जे हानुन भुक्तानी गर्ने फाङबपी थारुम्निदा तरिका पनि फरक छ। खेतोङ फी यातायातको भाडा, खेतोङ खादु यातायात कार्ड, फ्यो नगद, हेन्गो मुरो फ्यो भनेको टिकट, हेन्गो मुरो नगदद्वारा डट डट हाल्सु सुम्निदा के गर्न सकिन्छ? खेल्जे हाल्सु सुम्निदा भुक्तानी गर्न सकिन्छ, तिर्न सकिन्छ भन्नु पर्यो। खेतोङ सुदाने तारा छ जो यातायातका साधन अनुसार खेल्जे हानुन भुक्तानी गर्ने तरिका चाहिँ के हुन्छ? फरक हुन्छ। कोही टिकटबाट चल्ने हुन्छ, कोही यातायात कार्ड नै चाहिन्छ। त्यो तिर्ने तरिका चाहिँ यातायातका साधन अनुसार के हुन्छ? फरक हुन्छ। खेल्जे आधा भनेको तिर्नु भुक्तानी गर्नु, छुङजन आधा भनेको रिचार्ज गर्न सकिन्छ भन्न मिलेन, खाइब आधा भनेको दर्ता गर्नु, एमए आधा भनेको बुकिङ गर्न सकिन्छ भन्न पनि मिलेन। ओहो ल आज भिडियो चाहिँ क्वेसनहरू धेरै बाँकी रहिहाल्यो, अझ फेरि मुअसुल थ्यानहरू पनि बाँकी छन्। आज त लङ क्वेसन चाहिँ नभ्याउने रहेछौँ हामी, 4-5 वटा लङ क्वेसन छन्, प्यासेजहरू पढ्नु छ। अब चाहिँ हामीले एउटा युनिटमा चाहिँ तपाईँको दुईवटा पार्ट बनाउनु पर्ने अवस्था आइहाल्यो है, किनभने क्वेसनहरू पनि अब 3-4 वटा क्वेसन ल्याउँदा प्र्याक्टिस हुँदैन। एउटा युनिटबाट केही नभए पनि 30 वटा क्वेसन प्र्याक्टिस गऱ्यो भने त्यो भित्रबाट पऱ्यो भने तपाईँलाई नै फाइदा हुने हो। हामीले चाहिँ अब प्रत्येक युनिटको एक दिन चाहिँ फिसुधान, फान्देमाल र ख्वानगे इनुनसँगै फिनखानहरू प्र्याक्टिस गर्नेछौँ भने अर्को दिन चाहिँ हामीहरू फेरि लङ क्वेसन, मुअसुल थ्यान र छङ्बो र मुनुवा चाहिँ प्र्याक्टिस गर्नु पर्यो है साथीहरू। एकै दिनमा 1-1.5 घन्टाको भिडियो चाहिँ अब हेर्न विद्यार्थीलाई हेर्न पनि अल्छी लाग्छ, मलाई पढाउन पनि अल्छी लाग्ने भएकोले हामी चाहिँ लङ क्वेसन र मुअसुल थ्यान र अन्य क्वेसन चाहिँ भोलि प्र्याक्टिस गरौँला भने आज फिनखान चाहिँ सकाइहालौँ न है। दुईवटा फिनखान छन्, हामी छिटै सकाइहाल्छौँ। 23 नम्बरको भन्नुहोस् त कति लगाउनुहुन्छ? ल आगुङले भन्छ, अहिले चाहिँ हाम्रो बुकमा चाहिँ रिहान तुहानहरू सबै अब कोरियामा गएर केटाहरू रिहान र तुहानलाई मात्र यसो भेट्ने जिस्क्याउने गर्न थाले। अनि कोरियनहरूले बुक चेन्ज गरिहाल्यो नि होइन, नेपालीहरूको आगुङ अनि छारा अनि फाताथी यस्ता यस्ता नामहरू राखेको छ। आगुङले के भन्छ भने छारा सिनुन होइसाय अत्तके वासयो, छारासी कम्पनीमा कसरी आउनुहुन्छ? अनि छाराले के भन्छ, छनुन होइसाका खरवासयो हिँडेर आएँ, खाकाबको नजिक भएर खाकाओस नजिक भएर खाका उमेन नजिक भयो भने खाका उल्टे नजिक हुने बेलामा हिँडेर आएँ भन्न मिलेन, नजिक भयो भने हिँडेर आएँ भन्न मिलेन। अब खरवासयो हिँडेर आएँ भनेको छ, किन हिँडेर आएँ भन्दाखेरि होइसागा कम्पनी नजिक भएर भन्न मिलेन, कसरी भन्दाखेरि पनि असास हो कि होइन? अतखे कसरी आए, खरवास हिँडेर आए, कसरी आइस भन्दाखेरि होइसागा खाकाओस कम्पनी चाहिँ के भएर नजिक भएर भन्दाखेरि यहाँनिर बुझ्नुहोस् है फेरि यहाँनिर आगुङले के भनेको छ भने छारा सिनुन होइसाय अतखे वासयो, छाराले भन्छ छनुन होइसागा खाकाओस भन्नु पर्यो है, नजिक भएर हिँडेर आए। अब कुन ग्रामर चाहिँ प्रयोग भयो भन्दाखेरि असास प्रयोग भयो। किन गो प्रयोग भएन, खाकाब गो भन्दा खाकाओस मिल्यो। अब कुन टिप्सले मिल्यो? खरवासयो हिँडेर आएँ, किन हिँडेर आइस भन्दाखेरि कारण छ कि छैन? किन हिँडेर आएको रहेछ भने त्यसको कम्पनी चाहिँ के भएर नजिक भएर, टाढा भएर त हिँडेर आउने कुरा हुन्थ्यो र हुँदैन नि। त्यसको कम्पनी चाहिँ नजिक छ अनि हिँडेर आयो, कारण आयो, असास जोड्यो है। ल ल 23 नम्बर चाहिँ सुसुरु आशै भन्छु है यसलाई चाहिँ म भोलि यहीँबाट सुरु गर्नेछौँ, यहीँबाट भोलि सुरु गर्नेछु म। यो क्वेसनको कति हुन्छ यसो विचार गर्नुहोस्। ल ल साथीहरू, अब किनभने यत्रो 1 घन्टा भइसक्यो भिडियो, अझै हामीलाई लङ क्वेसन प्यासेजहरू अथवा तपाईँको महसुल थ्यान छङ्बो र मुनुवाका क्वेसनहरू गर्दाखेरि फेरि आधा घन्टा 1 घन्टा जाने भएको कारणले अब हामी प्रत्येक युनिटमा पनि दुई पार्ट बनाउनेछौँ। प्रत्येक युनिटलाई दुई पार्ट बनाएर महत्त्वपूर्ण क्वेसनहरू सल्फल गर्नेछौँ। र तपाईँलाई के कस्तो लागेको छ, यताबाट केही प्रोफिटहरू फाइदा भएको छ भने चाहिँ रेगुलारिटी दिउँ, होइन तपाईँहरूलाई यसबाट भन्दा पनि अब पुरै बुक सुरुदेखि पुरै बुक पढाउँदा चाहिँ राम्रो हुन्छ भने म त्यही अनुसार नै जान्छु। र क्वेसनसहित छङ्बो र मुनुवा र ग्रामेटिकली क्वेसन र ग्रामरसहित लिएर आउँदा चाहिँ राम्रो हुन्छ भने पनि त्यही अनुसार जानेछौँ। कमेन्ट सेक्सनमा गएर सम्पूर्ण विद्यार्थीहरूले कमेन्ट गर्नुहोला भने साथीहरू। अनि लाइभमा भिडियो छ, त्यो लाइभको भिडियो पनि हेर्दाखेरि आफ्नो साथीहरूलाई पनि प्रत्येक युनिट वाइज क्वेसनहरू यदि हेर्न चाहनुहुन्छ भने राजेश सर कोरियन भाषा अथवा राजेश सरको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ भनेर पनि सल्लाह दिन सक्नुहुनेछ। यसको लागि सबैले यसरी सल्लाह गर्यो भने मेरो युट्युब च्यानलमा पनि केही सब्सक्राइब बढ्ने र मलाई पनि मनोबल बढ्ने भएको कारणले तपाईँले त्यति सहयोग गरिदिनु भयो भने चाहिँ मलाई सहज हुनेछ भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। नमस्ते, शुभ दिन, शुभरात्रि भनौँ न है।